आज हामी पोखरा सहरबाट नजिकै रहेको एक दिनमा हाइकिङ गरेर पुग्न सकिने सहरी कोलाहलबाट शान्त प्राकृतिक सुन्दरताले भरिपूर्ण ग्रामीण जीवनको अनुभव लिन सकिने सिक्लेस गाउँ आउजाउ गर्ने पुरानो पदमार्गमा पर्ने पर्यटकीय गन्तव्य ढिकी डाँडासम्म पुग्नेछौँ।
म त हेभन स्वर्ग भन्छन् नि, स्वर्गको एउटा कुनामा आएर बसे जस्तो भन्छ। पर्फेक्ट, एकदमै एकदमै पर्फेक्ट।
ढिकी जस्तो डाँडो देखिएको हुनाले ढिकी डाँडा, ढिकी जस्तो देखिने डाँडा भन्दा भन्दै ढिकी डाँडा रहेको भनिन्छ। यहाँ स्थानीय पुरानो नाम हामीले टुटुङ्गाको थाप्लो भनिन्थ्यो।
Hello, good morning from Pokhara. अहिले म पोखराको यो बगरको भीमकाली पाटनमा छु। आज हामी यही पोखराको बगरबाट ढिकी डाँडासम्म पुग्नेछौँ र अहिले बिहानको 8 बजेको छ। पोखराको बगरबाट ढिकी डाँडासम्म पुग्नको लागि 10 किलोमिटर रहेको छ। हामी यहाँबाट ढिकी डाँडासम्म त्यस्तै 35 देखि 40 मिनटमा पुग्न सक्छौँ। सडक सबै पक्किरहेको छ। अहिले बिहानको समयमा मौसम पनि एकदमै सफा रहेको छ। 10 बजेपछि फेरि बादलले ढाकिहाल्छ हिमाललाई। यो क्याइसिङ पुल भयो। क्याइसिङ पुल तल सेती नदी भित्रभित्र बगेको छ भने हामी क्याइसिङ पुल तरेर अगाडि आएपछि यहाँनिर गोर्खा म्युजियम रहेको छ। गोर्खा म्युजियमबाट हामी अगाडि बढ्दैछौँ। सडक राम्रो रहेको छ, अगाडि हामी देख्न सक्छौँ। यहाँ अगाडिपट्टि हामी एउटा चोक देख्न सक्छौँ। यो चोकबाट हामी चाहिँ यता राइटतिर लाग्यौँ भने बाटुली चौरको मैदान हुँदै पानी ट्याङ्की निस्केर त्यताबाट पनि जान सक्छौँ। अब यतातिर दिपा हाउसिङ जाने भयो, तर हामी यता सिधा जान्छौँ। सिधा यता लामो चौरको चोकबाट हामी पानी ट्याङ्की निस्किन्छौँ, यताबाट सिधा हुन्छ। यो सिजनमा पोखराको मौसम एकदमै सफा छ, त्यसैले टलक्क टल्किएका हिमालहरू हामी देख्न सक्छौँ। यहाँनिर सेती नदीको बाँध रहेको छ, यो पानी जम्मा गरेको ठाउँ। यतापट्टि सेती नदी बगेको छ, त्यसैको माथिपट्टि यो दिप हाउसिङ भयो। यतापट्टिको तल्लो र माथिल्लो द्वीप देखिएको छ भने माथि बाटुली चौर देखिएको छ, यतापट्टिको लामा चौर भयो। अनि ऊ माथि डाँडा देखिएको छ नि, त्यहाँ एउटा टावर जस्तो पनि हामी देख्न सक्छौँ, त्यो घार्मीको भ्यू टावर हो। त्यहाँभन्दा माथि यतापट्टिको डाँडा ढिकी डाँडा भयो। पहिला पोखराबाट ढिकी डाँडा, झुप्राङकोट, ताराहिल, तप्राङ, खिलङ हुँदै सिक्लेस आउजाउ गर्ने यो सबैभन्दा छोटो पदमार्ग थियो। सिक्लेसका मान्छेहरूले त्यहाँ विभिन्न किसिमका बाँसका र निगालाका सामानहरू बुन्थे, जस्तै डोका, नाङ्ला, मान्द्रा, भकारीहरू। ती सामान किन्न पोखराबाट मान्छेहरू जान्थे भने सिक्लेसका मान्छेहरूले त्यहाँका ती सामानहरू बेच्नको लागि पोखरा ल्याउनुहुन्थ्यो। यो पदमार्ग एकदमै छोटो थियो। अहिले यी पुराना पदमार्गहरू त सडक बनेपछि सबै हराइसके भने पनि हुन्छ। यस्ता खाले पुराना पदमार्गहरू संरक्षण गर्नुपर्ने अति नै आवश्यक देखिन्छ। यी पदमार्गले हाम्रा पुर्खाको इतिहास झल्काउँछन्। अहिले हामी पोखरा महानगरपालिकाको 16 नम्बरमा आइपुगेका छौँ। यो लामा चौर हो। लामा चौरमा पोखरा इन्जिनियरिङ कलेज रहेको छ। यता तलपट्टि यहाँनिर हामी गेट देख्न सक्छौँ। यो 260 रोपनीमा फैलिएको छ। यो आधुनिक र सुविधायुक्त शैक्षिक भवन भएको कलेज हो। यसको सम्बन्ध पोखरा विश्वविद्यालयसँग रहेको छ। यसको स्थापना 1998मा भएको हो, तर औपचारिक सञ्चालन 1999मा भएको थियो। यो लामा चौरको बजार, यहाँनिर एउटा चोक रहेको छ र यहाँ यो बजारमा बिहान र बेलुका स्थानीय उत्पादनहरूको बजार लाग्ने गर्छ। विशेष गरेर यतातिर उत्पादन भएका हाम्रै स्थानीय जस्तै फलफुल तरकारीहरूको यहाँ बजार लाग्छ। अब यो चोकबाट सिधा माथि गयो भने हामी पुरुन चौर हुँदै भुर्जुन खोला र यता माथितिरका गाउँ पुग्छौँ। अब यही चोकबाट हामी राइटतिर लाग्यौँ भने आज हामी जाने डेस्टिनेसन हाम्रो ढिकी डाँडातिर पुग्छौँ। यहाँ तलपट्टि यो स्कुल रहेको छ। यो school Indra Rajya Lakshmi secondary school हो। यही स्कुलको पछाडिपट्टिको सडक हुँदै हामी अगाडि बढ्छौँ। यो पानी ट्याङ्की, यहाँनिर एउटा चौतारो रहेको छ, एकदमै शीतल चौतारो छ यहाँनिर। हामी यता लामा चौरतिरबाट आएको यो सडक, यता तल बाटुली चौरको मैदान हुँदै आउने सडक भयो यो भने यतापट्टि घुमेर महेन्द्र गुफाबाट चमेरी गुफा हुँदै पनि यता माथिबाट आउने सडक रहेको छ। यो जङ्क्सन सेन्टर हो। यहाँबाट अब माथितिर लाग्नुपर्छ ढिकी डाँडा जानको लागि। यहाँनिर एउटा सरस्वती मन्दिर रहेको छ। सडकको माथिपट्टि बोर्डहरू पनि रहेका छन्। अब हामी यही सडकलाई पछ्याउँदै ढिकी डाँडा पुग्छौँ। यो घार्मीको भ्यू टावरमा छौँ। घार्मीको भ्यू टावरबाट अत्यन्तै सुन्दर दृश्य अवलोकनहरू हामीले गर्न सक्छौँ। अहिले बिहानको 8:30 गएको छ। तलपट्टि बाटुली चौर देखिएको छ। यहाँबाट चाहिँ अब यो यतापट्टिको सबै यो घार्मीको गाउँ भयो। यहाँनिर यो भ्यू टावरमा रहेको कालेश्वर महादेवको मन्दिर रहेको छ यता तलपट्टि भने अब हामी यतापट्टि यो लामो चौर देख्न सक्छौँ। लामो चौर यहाँबाट पनि एकै सुन्दर देखिन्छ। अर्मला कोटको डाँडादेखि लिएर सबै दृश्य अवलोकनहरू हामीले यहाँबाट गर्छौँ। यो घार्मी गाउँमा रहेको भ्यू टावर, यहाँबाट अति नै सुन्दर दृश्यहरू हामीले देख्न सकिन्छ। माथिपट्टि अन्नपूर्ण, माछापुच्छ्रे लगायतका हिम श्रृङ्खलाहरू देख्न सकिन्छ भने बिहानको समयमा सनराइज सूर्योदय पनि एकदमै राम्रो देखिन्छ। पोखरा सहरको नजिकै रहेको सहरी कोलाहलबाट शान्त प्राकृतिक सुन्दरताले भरिपूर्ण ग्रामीण जीवनशैलीको अनुभव गर्न सकिने साथै छोटो हाइकिङ गरेर पोखराको मुख्य बजारबाट यहाँसम्म तपाईँ 20 देखि 25 मिनटमा आइपुग्नुहुन्छ। तपाईहरूसँग आफ्नै सवारी साधन छ भने यो घार्मी गाउँसम्म आउनको लागि पक्की सडक रहेको छ। त्यस्तै पोखराको मुख्य बजारबाट 15-20 मिनटमा यहाँसम्म घार्मीको भ्यू टावरभन्दा तलपट्टि रहेको यो तल्लो घार्मी गाउँ हो। यहाँनिर सम्म परेको ठाउँ रहेको छ। यहाँ गाउँमा पुराना घरहरू हामी देख्न सक्छौँ। यहाँका अधिकांश मानिसहरू खेती किसानमै निर्भर रहेको हामी पाउँछौँ, त्यो पनि परम्परागत खेती किसानमा। र पोखरा नेपालको पर्यटकीय राजधानी हो। तालेतालको सहर अति नै सुन्दर हिमालयको काखमा अवस्थित रहेको छ। पोखरा स्वदेशी र विदेशी पर्यटकहरूमाझ निकै लोकप्रिय र एउटा सुन्दर गन्तव्य हो। स्वदेशी र विदेशी पर्यटकको पहिलो रोजाइमा पर्ने पोखरा स्वदेशी र विदेशी पर्यटकहरू लाखौँ खर्च गरेर घुम्न आउँछन्। पोखरा सहर विश्वभरिका पर्यटकहरूमाझ एकदमै लोकप्रिय छ। तर पोखरा सहरका नजिकै रहेका एकै दिनमा हाइकिङ गर्न सकिने पोखराका ग्रामीण पर्यटकीय गन्तव्यहरू अझै ओझेलमा छन्। हामीले पोखरा नजिकै रहेका गाउँहरूको उचित प्रचार प्रसार प्रवर्धन गर्न सक्ने हो भने पोखरा आउने पर्यटकहरूको बसाइँ पनि लम्बिनेछ। नेपाल घुम्न आएका पर्यटकहरू पोखराको लेक साइड एक फेर घुमेर मात्र फर्किन्छन्। त्यति लोकप्रिय गन्तव्य हो पोखराको लेक साइड। यही पोखराको लेक साइडमा हाम्रा गाउँहरू जुन ओझेलमा परेका छन्, जुन लुकेर रहेका छन्, अहिलेसम्म पर्यटकीय गतिविधिहरू हुन सकेका छैनन्, त्यस्ता ठाउँका प्रवर्धन प्रचार प्रसारको लागि पोखराको लेक साइडमा इन्फर्मेसन बोर्डहरू राखिदिने हो भने पर्यटकहरूले यी ठाउँहरूको बारेमा जानकारी पाउनेछन्, जसले गर्दा पर्यटकहरू यी ठाउँसम्म पुग्न उत्साहित हुनेछन्। यो सडकको छेउमा रहेको चौतारो दिउँसो यहाँ शीतल बस्नको लागि एकदमै राम्रो ठाउँ अनि हावा चलिराख्ने। चौताराको थोरै अगाडिपट्टि मन्दिर र एउटा प्रतीक्षालय रहेको छ। अब यो सडकको तलपट्टि यो देखिएको कुरेचौर गाउँ हो, निकै सुन्दर रहेको छ, मिलेर बसेको बस्ती। अनि यो गाउँको तलपट्टि फाँट रहेको छ, ठुलो धान खेत हामी देख्न सक्छौँ। अनि यहाँ सबै पुराना घरहरू रहेका छन्। अहिले हामी ढिकी डाँडाको तलपट्टि रहेको गाउँमा आइपुगेका छौँ। यो सडकको छेउमा यतापट्टि माछापुच्छ्रे याक लज रहेको छ भने अब यो सडक हुँदै माथि ढिकी डाँडासम्म पुग्नको लागि पक्की सडक रहेको छ। हामी यता सडक हुँदै पनि जान सक्छौँ। अनि यहाँनिर चाहिँ एउटा ढिकी रिजोर्ट रहेछ। यहाँबाट यतापट्टि हिँडेर जाने सर्टकट बाटो रहेको छ। यो बाटो हुँदै जाँदा हामी ठ्याक्कै यहाँ ढिकी डाँडामा पुग्छौँ। अहिले हामी पोखराको नजिकै रहेको यो ढिकी डाँडामा आइपुगेका छौँ। अहिले बिहानको 9:45 गएको छ। एकदमै सुन्दर दृश्यहरू हामीले यहाँबाट अवलोकन गर्न सक्छौँ। यो ढिकी डाँडामा रहेको ढिकी डाँडा रिजोर्ट हो।
नमस्कार, मेरो नाम चन्द्रमोहन आचार्य, पोखरा 16 हरिपाउ ढिकी डाँडा। यो ढिकी डाँडा अहिले एकदम चर्चामा रहेको छ। जुन नाम कि पहिला जुन हाम्रो तल बाटोचोल लामाचोर बस्ने बासिन्दा, त्यहाँका बासिन्दाहरूले उहाँबाट हेर्दाखेरि ठ्याक्कै ढिकी जस्तो डाँडो देखिएको हुनाले ढिकी डाँडा, ढिकी जस्तो देखिने डाँडा भन्दा भन्दै ढिकी डाँडा रहेको भनिन्छ। यहाँ स्थानीय पुरानो नाम हामीले टुटुङ्गाको थाप्लो भनिन्थ्यो, अहिले ढिकी डाँडा भनेर जुन कि देश विदेशमै प्रचलित छ।
नमस्ते, मेरो नाम विजय गुरुङ। हजुर, म यहीँ ढिकी डाँडामा अहिले कार्यरत नै छु। हजुर, अब ढिकी डाँडा चाहिँ कसरी बन्न गयो भने अब कोरोनाको बेलामा जब हामी साथीभाइहरू जम्मा भएका थियौँ त्यति बेला अब महामारी नै थियो। त्यति बेला चाहिँ अब बाहिरको लागि पनि अब गाह्रो नै थियो, किनभने अब सबै बाहिर हुने मान्छेहरू पनि यहीँ स्वदेश फर्किराख्नु भएको थियो। अनि त्यति बेला चाहिँ हामी सबै मिलेर अनि केही गरौँ नेपालमै केही गर्न सकिन्छ कि भनेर चाहिँ यो स्थापना गरेका हौँ। अनि हामी चाहिँ चारजना मिलेर यो बनाएका छौँ। अनि अहिले चाहिँ हामीले यो सञ्चालन गरेको लगभग 4 वर्ष कम्प्लिट नै भयो। अनि अहिले चाहिँ हाम्रो सञ्चालन पनि राम्रो नै भइरहेछ। हजुर, हाम्रो चाहिँ सबै गरेर हालसम्ममा त्यही 6 करोड चाहिँ नाग्यो भनौँ। हामीसँग चाहिँ अहिले टोटल 19वटा रुम छ।
हजुर।
अनि हामीसँग अब रेस्टुरेन्टहरू भइहाल्यो, स्विमिङ पुलहरूदेखि लिएर सबै फेसिलिटीहरू छ। अनि तपाईँहरूको हाम्रो चाहिँ टोटल क्यापेसिटी 65जनादेखि 70जनासम्म हामीले नाइट स्टेको लागि राख्न सक्छौँ। अनि हामीसँग क्याम्प फायरदेखि लिएर जाडोमा क्याम्प फायर, गर्मीमा स्विमिङ पुल, अनि हाम्रो 360 भ्यू भइ नै हाल्यो। प्लस अनि हामीसँग हाम्रै फार्म छ, हामीले अर्ग्यानिक खानाहरू नै खुलाइराखेको छौँ। तपाईँको पर पर्सन प्याकेज चाहिँ एकजनाको 2000 पर्न जान्छ। 2000मा चाहिँ तपाईँको आउने बित्तिकै welcome ड्रिङ्क्समा टी, कफी, जुस त्यो चाहिँ तपाईँले चुज गर्नुपर्ने हुन्छ। अनि तपाईँको बेलुका खानामा चिकन थाली सेट हुने भयो, अनि रुम हुने भयो, अनि ब्रेकफास्ट मर्निङमा, अनि तपाईँको फेसिलिटीहरू चाहिँ त्यही अनुसारले हुने भयो।
म ओरिजिनल चाहिँ स्याङ्जा जिल्ला हो मेरो घर चाहिँ।
हजुर।
अहिले फिलहाल बसोबास चाहिँ लेक साइड पनि छ अनि कर्मथलो चाहिँ फिनल्यान्ड हो। फिनल्यान्ड बस्नु लागेको 21 वर्ष भयो।
हजुरको नाम?
मेरो चाहिँ रोशन कार्की। म त हेभन स्वर्ग भन्छन् नि, स्वर्गको एउटा कुनामा आएर बसे जस्तो बस्छ। किन भन्दाखेरि म सबै परिवारसँग छु आज, होइन। हाम्रो चाहिँ परिवार जम्मू नै छ, जम्मू टोली छ। म एकदमै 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 खुसी छु, परिवारको साथ बस्न पाएर नै होला, एकदमै साह्रै खुसी लाग्यो मलाई। र अनि यो यहाँबाट तपाईँको चारैतिरको दृश्य चाहिँ एकदमै एकदमै राम्रो लाग्यो, एकदमै खुसी लाग्यो। सम्पूर्ण हामी जति नेपालीहरू छौँ सबै एकचोटि यहाँ आएर चाहिँ यहाँको भ्यू, यहाँको चाहिँ सेवा सबै लिन चाहिँ म अनुरोध पनि गर्छु। पर्फेक्ट, एकदमै एकदमै पर्फेक्ट। सेवा सुविधा पनि एकदमै राम्रो, सर्भिस त्यस्तै राम्रो छ, यहाँको क्लिननेस एकदमै राम्रो, एकदमै मन पर्यो मलाई। सबै कुरा एकदम पर्फेक्ट छ अनि प्राइस पनि एकदमै सुइटेबल छ, त्यो महँगो पनि छैन अनि पोखराबाट आउन त्यति टाढा पनि भएन। मैले एउटै कुरा भन्न चाहन्छु, अध्ययन राम्रोसँग गर्ने होइन, घुम्न चाहिँ जानुपर्छ, देख्न सिक्न जान पाइयो होइन, त्यहीँ गएर आफ्नो जीवनै नबिताउनुहोस् भन्छु मैले। हाम्रो यो स्वर्ग जस्तो देश होइन, यसलाई चाहिँ यस्तो कहीँ पनि पाइँदैन कि होइन। आफ्नो भन्छ नि पुराना बा आमाहरूले, आफ्नो साल नाल गाडेको ठाउँ जस्तो प्यारो संसारमा केही पनि हुँदैन। अनि मैले त्यति मात्रै भन्न चाहेँ कि विदेश जाने, त्यहाँको वस्तुस्थिति हेर्ने, कसरी चाहिँ होइन अब देश कसरी विकास हुँदो रहेछ होइन, ती कुराहरू सिक्ने, थोरै धेरै भयो नि धन आर्जन गर्ने, अनि आएर आफ्नै स्वदेशमा चाहिँ केही गर्न म सबैलाई यो चाहिँ सल्लाह दिन्छु। एकचोटि विदेश चाहिँ जानुपर्छ सबै भएसम्म पुगेसम्म।
यो हाम्रो जुन यतापट्टिको भाग भेग छ, महेन्द्र गुफाभन्दा यताको भाग पुरानो अर्मला गाविस भनेर चिनिन्थ्यो भने साबिक, अहिले पोखरा 16मा गाभिएको महानगर पोखरा 16 भनेर चिनिन्छ। हामी अहिले हरिपाउको ढिकी डाँडा मैदानमा छौँ, जुन मैदानको हाम्रो आचार्य कुलको देउरालीको मन्दिर भनेर यहाँ अगाडि छ भने हजुर हजुर यो यसलाई देउराली मन्दिर हो।
यो हजुर।
जुन कुल पूजा हुँदाखेरि हाम्रो देउताहरू उफ्रिने, देउता लगाउने पारी उता गाउँ छ, जुन कुलको सुरुवात हुने त्यहाँबाट नाच्दै उफ्रिँदै देउता लाग्दै काम्दै आउनुहुन्छ, मन्दिर घुमेर यसरी गएर पारी जानुहुन्छ। पारीबाट तल मन्दिरभन्दा तल पँधेरो छ एउटा कुल मन्दिर, जुन कि अघि मैले देखाएँ, त्यहाँबाट मन्दिरमा नुहाएर कुवामा नुहाएर मन्दिरमा आएर उफ्रिनुहुन्छ। यो पोखरी पहिल्यैबाट थियो, जुन कि हाम्रो पुर्खा हजुरबुवाभन्दा पहिलाकै पुस्ताबाट रहेको पोखरी हो।
अनि यो पोखरी?
पहिला गाउँको स्थलमा थियो भने अहिले ओडाबाट जुन बजेट विनियोजित भएर ओडाको सहयोगमा अहिले राम्रै पोखरी भएको छ। जुन पानी अहिले माथि काली लेक जुन साउचेको मुहान रेड क्रसबाट र अहिले गण्डकी प्रदेशबाट आएको बजेटबाट पानी ओभरफुल, ट्याङ्कीको ओभरफुल यहाँ ल्याएर व्यवस्थापन गरिएको।
पहिला यहाँ लाँकुरीको बुटो ठुलो थियो, बुटो बुढो भएर मरेपछि अनि यो स्वामीको बुटो हाम्रै स्थानीय यहाँको एकजना नाताले अङ्कल पर्ने उहाँले लगाउनु भएको थियो, राम्रो भएको छ। अब डाँडामा यता पोखरीको शीतल देखिन्छ, उता पारी हिमाल माछापुच्छ्रे हिमालको धौलागिरी हिमालको आकर्षण छ भने यतापट्टि उत्तर दक्षिणतिर पोखरा सिटी सरर हेर्न पाइन्छ। यस्तो लाग्छ कि म कुनै यस्तो ठाउँमा छु कि स्वर्गको एउटा टुक्रा यही हरिपाउ ढिकी डाँडा हो कि भने जस्तो महसुस आफूले आफूलाई नै गरिन्छ भने बाहिरबाट आउने कुनै पनि यात्री अथवा बटुवा पनि आयो भने एकछिन यहाँ चौतारीमा बस्नुहुन्छ, धारो खोल्नुहुन्छ, चिसो पानी कटकट पिउनुहुन्छ, एकछिन यहाँको शान्त वातावरणमा मनलाई आनन्दित बनाउनुहुन्छ र अनि फ्रेस भएर यो ठाउँ फेरि पनि आउन मन लाग्यो मलाई, अर्कोचोटि पनि आउँछु भनेर हामीलाई धरी ल तपाईँ राम्रो ठाउँमा बस्नुभयो रहेछ भनेर एउटा आश्वासन दिएर जानुहुन्छ।
मेरो टिकाराम आचार्य। बाबु हामीले त पहिलाको दुःख पनि बाह्रको दुःख पनि देखियो, भेटियो, गरियो। पहिला हिँडेरै जाने हो पोखरा माथि, त्यो लेकमा बस्ने हो, गोठ छुवा हुन्थे।
उहाँ माथि डाँडामा है,
अनि ब्यासी भनेको यो तलको ब्यासी हो हाम्रो, त्यत्रै उकालो, यो तिनवटा उकालो हिँड्नु पर्थ्यो कहिले कहिले। त्यो बेला सबै गाममा एक थोक्को रमाइलो थियो कि यहाँ डिया डाँगर धेरै, टनन्न सबैले डिया पाल्ने, अनि मान्छे धेरै जनसङ्ख्या गाउँमै सबै कतै नगएको बेला, त्यस्तो बेला त्यो बेलाको रमाइलो त्यही बेला थियो। अहिले पछि आएर परिवर्तन, अब बाटाघाटा हाम्रा पाला, बाह्रका पाला आएनन्, हामीहरूका पाला आए। पानी थिएन, पानी टाढा त बोक्नु पर्थ्यो।
यतापट्टि छ नि बुवा स्कुल, हरिसिद्धि आधारभूत विद्यालय, यो कहिले बनेको होला?
हजुर हजुर हजुर। यो 34 सालमा यहाँ पहिला बाबाले स्कुल बनाउने भनेर निकै गरेछन्। पहिला एउटा आलेबारी भन्ने जग्गा यो लेकको फेरीमा तल यो सेतो घरभन्दा पल्तिर, त्यो थुम्काभन्दा तलतिर गाउँलेले चन् त्यसै उकास पुकास गरेर स्कुल नि बनाएका रहेछन्।
ए ए
हामीहरूका दाजुहरूका पिँढीमा पढाउने गर्ने। अब पहिला त यस्तो क्लास थिएनन्, एउटा यी दुर्गा सुर्गा यताउति लेख्नु पढ्नु सिकाउने एउटा कोइराला बजार त कोइराला ल्याएर गराएर छन्। अनि पछि त्यत्तिकै त्यत्तिकै भयो। फेरि 13 सालमा यहाँ तल खोल्यो स्कुल, अनि त्यसै निर्वाह भएको थियो। यहाँ जनसङ्ख्या धेरै नै थिए विद्यार्थी, अनि यहाँ स्कुल खोलौँ भनेर सबै हामी लगायत भनौँ न, हाम्रा अग्रजहरूले हामी लगायत पनि खोलौँ भनेर यो चन्दा सबैले चन्दा उठाएर बनाइयो। पहिला त यहाँ 200 250 विद्यार्थी थिए यही गाउँका।
धेरै रहेछ।
5वटा दरबन्दी थियो, अहिले दरबन्दी कटाएर 3टा बनाए विद्यार्थी। अब त नेपालभरि नै यस्तै छ।
यो हरिपाउ नाम हाम्रो एउटा लामो इतिहास छ, पुरानो इतिहास छ, जुन कि हाम्रो पुर्खा जुम्लाबाट आउनुभएको रहेछ।
हजुर।
उहाँहरू आएर हरिपाद्य नाम परेका पुर्खा जुम्लाबाट आएर यो ठाउँमा बस्दै गर्दा हरिपाद्य पाद्य भन्दा भन्दै हरिपाउ नाम त्यसरी रहन गएको छ।
अनि कति जति होला नि यहाँ घरहरू?
घर पहिला त धेरै नै थियो, अहिले क्रमिक रूपमा यता डाँडातिर बढ्दो छ भने उता अलिक घट्दो नै छ। हरिपाद्य आचार्यको खलकैको कुरा गर्ने हो भने त अब यहाँबाट विस्थापित भएर गएको पनि गिन्ती गर्ने हो भने त लगभग 500-600 घर भइसकेको छ, जुन कि हरेक 5 सालमा हाम्रो कुलपूजा हुन्छ। कुलपूजामा सबै दाजुभाइ जहाँ देश विदेश जहाँ भए पनि भेटघाट हुने, अब पूजा गर्ने क्रममा लगभग 500भन्दा माथि नै घरकुरियाहरू रहेको जानकारी प्राप्त छ। पुराना घरहरू छोड्ने भनेर चटक्कै छोडेर जाने त भएको छैन। हजुर, यो पिकनिक स्पोट खासमा गाउँकै उपभोक्ता यहाँको जनताको टोलको उसमा होमस्टेको अवधारणा आएर होमस्टेको बजेट मार्फत बनेको भवन हो यो।
यो? हजुर।
यसलाई खासै अब निरन्तरता दिन नसकेको हो कि अब बजेट आउने क्रममा कम भएको हुनाले यसलाई पूर्ण रूपमा भइसकेको छैन र यत्तिकै राख्नभन्दा टोल विकासको र स्कुलको सहकार्यमा अब हिउँदको समयमा धेरै नै पिकनिक खान आउने हुनाले र यो भ्यू पनि राम्रो भएको हुनाले यहाँ क्यापेसिटी कम भएको हुनाले स्पोर्टलाई नै एउटा यो भवनलाई नै स्पोर्टको रूपमा लिउँ, जुन कि सार्वजनिक शौचालय यता छ, पानी स्कुलबाट सप्लाई हुन्छ, पार्किङ पनि भएको हुनाले यो पिकनिक स्पोट्स बनाएपछि स्कुलमा अरू ठाउँबाट आउने आय स्रोत पनि नभएको हुनाले स्कुललाई केही भए पनि राहत मिल्छ भन्ने सबैको सोच भएको हुनाले स्कुलले अहिले यसलाई पिकनिक स्पोटको रूपमा लिएको छ।
यो यहाँनिर ए
त्यहाँ 3टा पिकनिक स्पोट छन्।
अनि कति लाग्छ सर यहाँ शुल्क पिकनिक खान आउनेहरूलाई?
अब यो पिकनिक स्पोट्समा तपाईँको अहिले स्कुलले मिनिममै चार्ज लियौँ, किनकि अब सुरुवात हो, सुरुवातमै नयाँ आउने पिकनिक टोलीलाई धेरै हाई भनेर पनि किन रिटर्न गर्नु, मिनिमम चार्ज लगाइदिउँ भनेर स्पोर्ट्सको 3000 लिनुहुन्छ।
यहाँनिर एउटा पँधेरो रहेको छ। अब माथितिर जाने यो सडक भयो, तलैदेखि माथिसम्म सबै एकदमै राम्रो सडक रहेको छ। यतापट्टि पिङ हामी देख्न सक्छौँ, दसैँको पिङ अझैसम्म छ। यो पँधेराबाट यता माथि लागेपछि यहाँनिर थुम रहेको छ। यो थुम गाउँ हो, थुमको जस्तो भएर यसलाई थुम भनिएको होला। अनि यहाँ एउटा बाख्रा पालन रहेको छ भने यतापट्टि ओम शान्तिको भवन हामी देख्न सक्छौँ। अब यही थुमबाट माथितिर लाग्यो भने हामी झुप्राङकोट पुग्छौँ। यताबाट नै झुप्राङकोट जाने पदमार्ग रहेको छ। अब यो थुमभन्दा तलपट्टि यहाँनिर चाहिँ हामी गुरुङ गाउँ देख्न सक्छौँ। यो तलको गर्ल्याङ गाउँ हो। यहाँनिर पनि होमस्टेहरू रहेका छन्। अब यो गाउँमा पनि तपाईँहरू यहाँ पनि जान सक्नुहुन्छ। यता तलतिरबाट यता महेन्द्र गुफा हुँदै जोगमनी त्यताबाट आउनको लागि यहाँ सजिलो रहेको छ। अब यताबाट जानको लागि पनि सडक त छ। बुवाको नाम?
मेरो झलक प्रसाद आचार्य। हामीहरूको पालामा त अब भनेर साध्यै छैन। त्यति बेलाको हामीहरू माथि डाँडोमा काली लेकमा जानु पर्थ्यो, वस्तुहरू पाल्थे, स्कुलहरू नजिक बासा थिएनन्, त्यही पनि पढाइ पनि अहेरको कमी कमी थियो।
ऊ लेकमा बस्ने।
पछि पछि यो हामीले पानी ल्यायौँ, बाटा ल्यायौँ, यो प्रगति हामीहरूकै पाला हामी 30-35 वर्षको भएपछि बल्ल हामीहरूले यहाँ यो सबै अलिकति केही यो देशको लागि, यो डाँडाको लागि केही गर्नुपर्छ भनेर मरिमेटी लाएर नै पानी र बाटा। अहिले त धेरै सपना देखे जस्तो छ मलाई त पहिलाको देख्दाखेरि त।
स्वर्गै भएछ होइन?
अघिको लागि त स्वर्गै भने नै हुन्छ। अघि माथि गएर हामीहरूले वस्तु पाल्ने, दाउरो घाँस ल्याउने, गोठ माथि राख्ने, 30-35वटा वस्तु भैँसीहरू पाल्थ्यौँ होइन।
गोठ माथि राख्नुहुन्थ्यो। ए
त्यहाँ अब दुध बेच्ने चलन नि त्यतिखेर थिएन, कुराउनी सुराउनी नि पकाउँदैन थियौँ, दही मथ्ने अलिअलि भए घिउ बेच्ने, मोही जति सिस्ना गाँजा फालिने, अब बोकेर कसले ल्याउने, त्यस्तो गरेर त्यहाँबाट यहाँ माथि देउरालीका मन्दिरहरू छन्, हामीले जुम्लाबाटै ल्याएका।
अनि दुहुनो पनि धेरै हुन्थ्यो नि सबै।
ए पुरानो जुम्लाबाट लिएर आउनुभएको
माथि हजुर पुरानो जुम्लाबाट हरिसिद्धि हरि यो आचार्य आउँदाखेरि एउटा बाहुन एउटा दमाई लिएर आएका, हुम डुम लिएर आएका।
पुर्खाले ल्याउनु भएको छ।
कुल पनि यहाँ आउँछन्, देउताहरू नि धामीहरू नि यहाँ कुल पूर्णिमा बेला 5-7 जना हुन्छन्, उफ्रिन्छन्, सबै कुरा छ। त्यसरी ल्याएको। अनि हाम्रो यहाँ माथि मान्य सबले यति यति केही दुःख पऱ्यो गर्याङ्ग गरे नि मान्ने झुप्राङकोटको भूमियोत्थान छ, त्यसलाई अहिले हामीले केही गर्न सकेका छैनौँ। त्यहाँ शक्तिशाली देउता छन्, तिनले हाम्रो अहिलेसम्म आँटे ताकेको पुर्याएकै छन्। त्यही देउताको लागि केही गर्न पाए भन्ने त थियो। अब बुढो भइयो, कतिपय साथीहरूलाई समाजलाई पनि भनियो, अब त्यसमा लगानी गर्ने केवल कार हाल्ने भनेर पनि अलिकति लगानी डुब्यो, त्यत्तिकै गुन्डाहरूले खाइदिए र त्यत्तिकै खिचिएर बसियो छ। अहिले त्यहाँ एउटा होटल पनि खोलेको छ एउटा बाबु, हजुर एउटा बाबुको।
माथि झुप्राङकोटमा। यहाँबाट कति समय लाग्छ बुवा झुप्राङकोट जानको लागि?
यहाँ त हामीहरू त अब बुढेसकालमा अलि सक्दैनौँ हिँड्ने, अहेरका हामीहरू 1 घन्टामा पुग्थ्यौँ अघेर, अहिले त अलि व्रतै लाग्छ होला, अलिकति उकालो चढ्नुपर्छ।
बर्खा बेला पनि जान सकिन्छ?
बर्खा हिउँ सधैँ जाने हो। हाम्रो वस्तु पाल्ने, हामीले अब न्युरो कुरिलो टुसो सबै कुरा ल्याउने हुइटो हो। धेरै जसो तरकारीहरू जडीबुटीहरू यो वनमा त के के छ के के छ सबै कुरा प्रशस्त भएको हो। तर यो हाम्रो प्रगति अनुसारको हाम्रो दिमाग क्षमताको यहाँ केही गर्न नसकेर यसमा धेरै नै आम्दानीहरू हुने ठाउँ हो। 24 पाला काशीकोट, अर्मलाकोट, झुप्राङकोट, त्यो वडा कोट मध्येको माथि अझ यो कालीलेकको सिरानमा टुनीखेल भन्ने थियो, त्यहाँ अगेरको पर्यटन खेल्ने।
ए
अहिले त जम्मै यो लाली गुराँसको बगैँचाहरू बुट्टाहरू ठुल्ठुला भएको छ त्यहाँ। त्यहाँ जानलाई त 3 घन्टा जति लाग्छ अझै। माथि माथि त्यही भूमिको छ। अरू त अब त्यहाँ त्यति खोतलेर हेर्न नसकिने। एउटा रामजीको थान छ अलि यतापट्टि।
बाटै पछि छन् के अरे देउता त्यो।
त्यहाँ रामजीको थानमा गएपछि एउटा यस्तै सोरुम छ। सोरुम त यसो शून्य हो भनेदेखि गङ्गा कराए जस्तो भित्र एकदम, त्यो पनि हामीले निरीक्षण गरेका हौँ। त्यहाँनिर त्यस्तो पनि छ। त्यहाँ केही गडबड भएदेखि उतिखेरै केही मान्छेलाई अलिकति हानि नोक्सानी हुने पनि अर्थ्यो अहेर अहेर।
ए
त्यस्तो माथि सिरानमा गएर देउरालीका थान छन्। वहीँ अलि माथि नै गएपछि दुध पोखरी जाने बाटो छ। दुध पोखरी जान मिल्छ, सकिन्छ।
ए यही बाटो नि जान मिल्यो।
बजारको चिजबिजहरू अब चिनी, चियापत्ती, चिउरा यस्तो बिस्कुटहरू लिएर जान्थे अहेर अहेर। हामीहरू सानसाना छँदै हौँ। मैले त त्यो काम गरिनँ, अलि सानसानै पनि भएँ। अस्ति इन्डिया लागेँ। उताबाट आउँदाखेरि मान्द्राहरू, यो चुयाको व्यापार, भकारीहरू यस्तो गुरुङहरूले धनी भएकै अहिले त्यो चुयो कोत्रोबाटै हो।
ए
उनीहरूले प्रशस्त धन कमाएर सुनाहरू राखेका। पछि अहिले ब्रिटिस खुल्यो, ब्रिटिसतिर गएर अहिले जम्मै माथिको गुरुङ जति सब सहर बजारतिर पलायन भए, अब काठमाडौँतिर विदेशतिर भए, यस्तै छ यो।
म वास्तवमा अलि समय बाहिर विदेश बसेको, अहिले नेपालमै छु। विदेशभन्दा पनि नेपालमै आफ्नै जन्मभूमि, कर्मथलो, जन्मथलोमा केही गर्नुपर्छ। विदेशको भन्दा आफ्नो जन्मथलो सानोबाट गर्दै गयो भने भोलि दिगो रूपमा बुढेसकालमा पनि आफ्नै जन्मभूमि, आफ्नै माटोलाई समय दिनुपर्छ भन्ने हेतुले अहिले लगभग 1-1.5 वर्ष हुन थाल्यो। म अहिले पर्यटन व्यवसायी भन्नाले ट्रेकिङ लाइनतिर छु, ट्रेकिङ गाइडको काम गर्छु। भर्खर मात्रै म अस्ति अलिक केही दिन अगाडि गएको थिएँ, जुन कि अन्नपूर्ण सर्किट 13 दिन घुमेर हिजो मात्र घर आएको। मैले अहिलेसम्म ट्राभल एजेन्सी पनि छ, कम्पनीहरू पनि छन्, साथीभाइको थ्रुबाट पनि ल न अब हजुर यस्तो यस्तो गेस्टहरू आउँदै हुनुहुन्छ, लैजानु घुमाउनु भन्नुहुन्छ। उहाँहरूकै अब फेरि एउटा ट्रेक गइसकेपछि तपाईँको त्यो सञ्जाल बढ्दै जाँदो रहेछ। साथीभाइले ल फलानाले गर्छ भनेर फोन मार्फत पनि कन्ट्याक्ट गर्नुहुन्छ। त्यसरी नै मलाई कन्ट्याक्ट गर्नको लागि यदि कोही इच्छुक हुनुहुन्छ, अब गाउँठाउँ घुम्ने, पहाड चढ्ने, हिमाल चढ्ने, ताल तलैया हेर्ने, अब गाउँको मनोरञ्जन दृश्य हेर्ने, त्यहाँको जानकारी पाउनको लागि कुनै त्यस्तो शुभचिन्तक, मेरो शुभचिन्तक हुनुहुन्छ, म प्रति माया राखेर उहाँसँग जान इच्छा छ भनेर आउन सक्नुको लागि उहाँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो कन्ट्याक्ट नम्बर 9846585505 हो।
इमेल
अब इमेलमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, मेल गर्न सक्नु chandraacharya20@gmail.com हो। इमेल मार्फत पनि तपाईँहरूले आफ्नो जुन कुनै पनि ठाउँमा जानको लागि कति दिन टाइम लाग्छ, कसरी जाने, के गर्ने, त्यहाँको समस्याहरू के छन्, त्यहाँका खर्च कति लाग्छ भनेर तपाईँहरूले इमेल मार्फत पनि बुझ्न सक्नुहुन्छ।
कति खर्च लाग्छ?
यदि इमेलमा झन्झट मान्नुभयो भने त्यो नम्बर जुन मेरो कन्ट्याक्ट नम्बर छ, वाट्सएपमा पनि तपाईँले वाट्सएप गर्न सक्नुहुन्छ।